आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी झापा जिल्लाको भद्रपुर नगरपालिका वडा नम्बर 5 को कोल्ड स्टोर शीत भण्डारमा आइपुगेका छौँ र हामी तपाईँलाई यहाँको वस्तुगत स्थिति, यहाँको अवस्था कस्तो छ भनेर जानकारी गराउने नै छौँ। यो 2067 सालमा यसको ठेक्का लागेको थियो र 15 महिनाभित्र कार्य सम्पन्न गर्नुपर्ने थियो र केही कारणहरूवश कार्य सम्पन्न भएको थिएन। हालसम्म समय थप गर्दै गर्दै 2081 साल 12 महिना 30 गतेसम्म सम्पन्न गरिसक्नुपर्ने थियो र सञ्चालनमा ल्याउनु पर्ने थियो, तर आजको दिनसम्म सञ्चालनमा आइपुगेको छैन। यो सञ्चालनमा नआउनुको मुख्य कारणहरू के हो भनेर हामी तपाईँहरूलाई बताउने नै छौँ, तर त्योभन्दा अगाडि हामी तपाईँलाई यो कोल्ड स्टोर शीत भण्डार परियोजनाको बारेमा केही कुरा जानकारी गराउँछौँ। कोल्ड स्टोर शीत भण्डार करिबन 14 कट्ठा जग्गामा फैलिएको छ र यो जुन क्षेत्रफल छ, कोल्ड स्टोर भवन जहाँ निर्माण भएको छ, यो क्षेत्र भद्रपुर कृषक समूहको नाममा छ। खास कुरा के हो भने भद्रपुर कृषक समूहलाई यो बजेट विनियोजन गरिएको हो, तर भारत सरकारले सिधै चाहिँ भद्रपुर कृषक समूहको नाममा रकम दिन नसक्ने अवस्था भएको कारणले गर्दाखेरि भद्रपुर नगरपालिकालाई मध्यस्थकर्ताको रूपमा राखेर रकम विनियोजन भएको छ। यहाँ कोल्ड स्टोर भवनको केही कुराहरू चोरी भएको भन्ने जानकारी हामीले पाएका थियौँ र चोरी भएको स्थानहरू के के छन्, के के सामग्रीहरू चोरी भएको छन्, त्यो सर्वप्रथम हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हामी तपाईँलाई देखाउन सक्छौँ यही भवनभित्र बसेर रेखदेख गर्ने बाबुलाल अग्रवाल, उहाँको भनाइअनुसार यो कप्पर वायर 2-3 वर्ष अगाडि चोरी भएको थियो र हाल चाहिँ फेरि नयाँ कप्पर वायर यहाँ लगाइएको रहेछ। यो जुन कप्परको तार छ, यो कप्परको तार भित्रको एउटा मेसिनसँग जोडिएको रहेछ र त्यहाँसम्म सबै कप्परको वायरहरू चोरी भएको रहेछ। यहाँ भित्रको यो हामी गेट देख्न सक्छौँ। यो गेट चाहिँ, यो गेटमा लगाइएको ताला भत्काएर यहाँ भित्रबाट पनि कप्पर वायर चाहिँ चोरी गरिएको रहेछ। यो नजिकै हामीले कल देख्न सक्छौँ। यो कलमा पनि चाहिँ एउटा मोटर लगाइएको थियो। यो कलमा जडान गरिएको मोटर चोरी भएको थियो भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। हाल यहाँ मोटर जडान गरिएको पनि छैन। यो चोरी भए पश्चात यहाँ रेखदेख गर्ने व्यक्तिका अनुसार यहाँ रहेको जेनेरेटरको तारहरू चोरी भएको र केही सामानहरू बिग्रिएको कारणले गर्दाखेरि यो सामान बनाउनको लागि यहाँ सम्भव नभएको कारणले गर्दाखेरि यसलाई दिल्ली लगिएको थियो र दिल्लीबाट बनेर अहिले आउँदैछ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यहाँ हामी आइसकेपछि यहाँका गार्ड दाईसँग केही कुराकानीहरू भयो। त्यो कुराकानी अनुसार उहाँको भनाइ अनुसार के छ भन्दाखेरि यहाँका कलमा जोडिएका मोटरहरू चोरी भएका छन्, कपर वायरहरू चोरी भएका छन्, जेनेरेटरसँग जोडिएको तारहरू चोरी भएका छन् र केही सामग्रीहरू बिग्रिएको कारणले गर्दाखेरि यो कार्य ढिलो भएको भन्ने जानकारी दिनुभएको छ। आज हामीलाई अचम्म लाग्न सक्छ होला, यति सानो सामग्रीहरू बिग्रिँदा 15 वर्ष लामो समयसम्म लाग्छ होला त कार्य सम्पन्न गर्न? यो सबैमा जाग्ने एउटा प्रश्न हो। यसै प्रश्नका साथ आज हामी भद्रपुर नगरपालिका, जो यस कार्यको मध्यस्थकर्ता पनि हो, यहाँको स्थानीय सरकारसँग हामी जवाफ लिने प्रयास गर्नेछौँ। हामीमाझ भद्रपुर नगरपालिकाका नगर प्रमुख गणेश पोखरेल उपस्थित हुनुहुन्छ र उहाँलाई हामी यो कोल्ड सेन्टर शीत भण्डारको विषयमा केही प्रश्नहरू गर्न गइरहेका छौँ। सुरु प्रश्न मेयरज्यू, 15 महिनामा सम्पन्न हुनुपर्ने भद्रपुर 5 को शीत भण्डार आज 15 वर्ष पुग्दासम्म सञ्चालनमा आउन सकेका छैन। यसका मुख्य कारक तत्त्वहरू के के हुन सक्छन्, हामीलाई जानकारी गराइदिनुहोस्।
यसका प्राविधिक विषयहरू के के छन् भन्ने कुरा मलाई लाग्छ तपाईँहरूले शाखामा गएर पनि बुझ्नु भएको छ, हाम्रो प्राविधिक शाखामा, होइन? र यसको ऐतिहासिक पृष्ठभूमि तपाईँ हामी सबैलाई थाहा छ, यसलाई मैले धेरै व्याख्या गर्नु जरुरी छैन। र यसको चाहिँ कसरी अड्क्यो, सुरुमा चाहिँ नि ठेका प्रक्रिया अगाडि बढेर चाहिँ नि यो समयमा ठेकेदारले काम गर्न नसकेको कुराहरू, अनि त्यसपछि बिचमा ठेकेदारको पनि मुख्य ठेकेदारको मृत्यु भएको कुरा, त्यसपछि बढ्दै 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 यहाँसम्म आइसकेको कुरा, यो यसको ऐतिहासिक पृष्ठभूमि तपाईँ हामी सबैलाई थाहा छ। त्यतातिर म धेरै व्याख्या गर्न चाहन्न। तत्कालीन तत्तत् समयका तत्तत् जनप्रतिनिधिहरूलाई सोध्नुभयो भने अझ राम्रो हुन्छ। म अहिलेको चाहिँ जवाफ दिन चाहन्छु। म नगर प्रमुख भएर आइसकेपछि, हामी अहिले नेतृत्वमा आइसकेपछि हामीले यो शीत भण्डारकालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर अगाडि बढेका छौँ, होइन? यो शीत भण्डारको वस्तुस्थिति सबै फाइल सबै केलाएर हेर्दाखेरि अब यसलाई यो बन्न सक्ने अवस्थामा, अगाडि बढाउन सक्ने अवस्थामा छ भने यसलाई अगाडि बढाउने, सक्दैन भने यसलाई यसको च्याप्टर क्लोज गर्ने भनेर म आफैले चाहिँ नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत लगायत टिमका प्राविधिक साथीहरू सबैलाई चाहिँ निर्देशन दिएपछि चाहिँ त्यसपछि यसको चाहिँ यसलाई यसको कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामी चाहिँ सतर्कता केन्द्रलाई गुहार्यौँ। हामीले नेपाल सरकारको अन्तर्गतको सतर्कता केन्द्र भनेपछि सबैले बुझ्नुहुन्छ। सतर्कता केन्द्र मार्फत चाहिँ यसको प्रक्रिया अगाडि बढाउनका निमित्त हामीले सतर्कता केन्द्रलाई चाहिँ पत्राचार गऱ्यौँ र उहाँहरूले चाहिँ यसको अध्ययन गर्नुभयो। अध्ययन गरेर चाहिँ कन्सल्टेन्सी हायर गरेर चाहिँ उहाँहरूले पठाउनु भयो। कन्सल्टेन्सीले के के कुरामा करेक्सन गर्नुपर्छ, यो चल्छ चल्दैन, चल्ने अवस्थामा छ छैन, यसको बिल्डिङको अवस्था के छ, अन्य विषयवस्तु के छन्, सबै हेरेर चाहिँ रिपोर्ट दिनुभयो। उहाँहरूले दिएको रिपोर्टको आधारमा हामीले कन्ट्र्याक्टरलाई चाहिँ उहाँहरूले यो यो रिपोर्ट दिनुभएको छ, यहाँ यहाँ करेक्सन गर्नुपर्छ भनेर हामीले उहाँहरूले इङ्गित गरेको कुरा कन्ट्र्याक्टरलाई गर्न लायौँ। र त्यसपछि त्यो गर्ने समय अवधि सकिएर हस्तान्तरणको प्रोसेसमा जाँदाखेरि चाहिँ यहाँको जेनेरेटरको मुख्य सामग्री चाहिँ चोरी भयो, केही महिना अगाडि चोरी भयो। त्यसपछि सामान चोरी भएपछि फेरि जेनेरेटरमा पनि समस्या देखियो त्यो सामान चोरी भएपछि। र अहिले कन्ट्र्याक्टर चाहिँ त्यो चोरी भएको सामान जडान गरेर अहिले जेनेरेटरमा देखिएको समस्या समाधान गर्न यहाँ नेपालमा नभएर भारत गएर दिल्लीसम्म पुगेर चाहिँ उहाँले समस्या समाधान गरेर पर्सि सोमबार आउँदै हुनुहुन्छ। उहाँ आउने बित्तिकै फेरि हामी चाहिँ यहाँ सबै कुराहरू तयारी गरेर अनि प्राविधिक रूपमा पनि सबै कुराहरू तयारी छन् छैनन् हेरेर त्यसपछि यसको चाहिँ मुख्य निकाय भनेको भद्रपुर कृषक समूह उहाँलाई हस्तान्तरण गर्नुपर्छ। उहाँहरूको प्रतिनिधि पनि राखेर अनि हामी हस्तान्तरणको प्रक्रियामा चाँडै जान्छौँ। मैले भन्न खोजेको विषयवस्तु के हो भने यो हामी आइसकेपछि यो म आफैले यसको नेतृत्व गरेर यसको अब छिनोफानो हुनुपर्छ, सधैँभरि यसरी अड्काएर राख्न पाइँदैन, सधैँभरि लिङ्गरी गरेर राख्न पाइँदैन यो योजनालाई भनेर सतर्कता केन्द्रसम्म पुगेर यसको प्रक्रिया अगाडि बढाएर अब हामी चाहिँ हस्तान्तरणको प्रोसेसमा पुगेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु।
अब संरचना तयार भएको अवस्थामा नागरिकको मुख्य प्रश्न कहिले सञ्चालन हुन्छ र किसानहरूले वास्तविक रूपमा कहिलेदेखि सेवा पाउन सक्छन्?
अब यसको यस्तो छ, अब हामी अघि मैले भने अब हामी प्रोसेसमा गइसकेपछि भद्रपुर कृषक समूहलाई यहीँ कार्यक्रम राखेर, मैले त यहाँ फिल्डमै कार्यक्रम राख्ने भयो, यो सरसफाइ गर्छौँ, यो फिल्डमै कार्यक्रम राख्छौँ, यहीँनिर यो विषयवस्तुलाई चाहिँ के छ भने उजागर गर्छौँ, यहाँका सम्बद्ध पक्षहरूलाई पनि बोलाउँछौँ। यहाँ भद्रपुरमा रहेका कृषक समूहहरू हुनुहुन्छ, कृषिसँग जोडिएका साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई बोलाएर यहाँका जनप्रतिनिधिहरू तपाईँ हामी सबै नागरिक समाज सबै बसेर यहीँ कार्यक्रम राखेर उहाँहरूलाई हामी चाहिँ जे सम्झौता भएको छ सम्झौता अनुसारको हस्तान्तरण गर्छौँ। अब त्यो चाहिँ मैले अब ठ्याक्कै यही मितिमा हुन्छ भन्न अहिले सक्दिनँ। अब कन्ट्र्याक्टर सोमबार आउँदै हुनुहुन्छ, यही सोमबार भनेको आज चाहिँ शनिबार भयो, पर्सि सोमबार होइन, पर्सि सोमबार भनेपछि आज 20 गते होइन, 22 गते आउँदै हुन्छ र 22 गते आइसकेपछि उहाँले हाम्रो प्राविधिकहरूलाई यहाँ बोलाउनुहुन्छ र उहाँले गर्नुपर्ने काम सकेर चाँडै नै मलाई लाग्छ यो यसको सबै कुरा टुङ्गो चाहिँ हप्ता 10 दिनभित्रमा कहिले कार्यक्रम गरेर हामी हस्तान्तरण गर्छौँ भन्ने मिति पनि टुङ्गो हप्ता 10 दिनभित्रमा लाग्छ र त्यो दिशामा हामी अगाडि बढिरहेका छौँ। र त्यसपछि अब कृषक समूहले सञ्चालन गर्ने हो। कृषक समूहले चाहिँ अब यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ होइन, भद्रपुर कृषक समूहको हातमा जान्छ, त्यसपछि उहाँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ, यहाँका चाहिँ जोडिएका चाहिँ कृषकहरूलाई कसरी जोडाउनुहुन्छ, जोडिन चाहने कृषकहरूलाई कसरी जोडाउनुहुन्छ, यसको व्यवस्थापन पाटो कसरी अगाडि बढ्छ, त्यसपछि यो कुरा उहाँहरूले जवाफ दिनुहुन्छ।
तपाईँ निर्वाचित भएको 4 वर्ष भइसकेको छ, यो 5औं वर्ष। तपाईँ 4 वर्षसम्म तपाईँले यसमा ध्यान दिनु भएन कि दिनुभयो हामीलाई थाहा छैन त्यो विषयमा। तर जनताहरूको एउटा मुख्य प्रश्न के छ भने 4 वर्षसम्म उहाँले केही ध्यान दिनु भएन र अन्तिम वर्ष आएर चाहिँ चुनावी एजेन्डाको रूपमा यसलाई, यो कार्यलाई, यो योजनालाई सफल बनाउने प्रयास गर्दै हुन्छ भन्ने एउटा हल्ला जे छ बजारमा, त्यसको बारेमा के हो विषयवस्तु तपाईँले जानकारी गराइदिनुहोस्।
अब यो हल्लाहरू के के आउँछन्, हल्लाको पछाडि म कुद्ने मान्छे पनि होइन, होइन त्यो कमेन्टहरू के के आउँछ, कमेन्टको पछाडि कुद्ने म जनप्रतिनिधि पनि होइन। म सुन्छु जनताको कुरा बढीभन्दा बढी र जनताको पक्षमा निर्णय गर्दै अगाडि बढ्ने हो। त्यस कारणले यो विषयवस्तु के हो भने के अरे हामीले निर्वाचित भएर आइसकेपछि यसको हस्तान्तरण प्रोसेस के हो त भनेर हामीले चाहिँ सुरुमै छलफल चलायौँ। छलफल चलाउँदाखेरि अब विविध विषयहरू त्यहाँ उठे, कुन प्रोसेसमा जाने भन्ने सन्दर्भमा चाहिँ छलफल गरेरै हामीले चाहिँ एउटा निष्कर्षमा पुगेका हौँ। र त्यो निष्कर्षमा पुगेपछि पनि फेरि सतर्कता केन्द्रमा पुगेपछि पनि केही समय अड्क्यो, जाने बित्तिकै भोलि नै यसको निर्णय हुँदैन, यसको अध्ययन हुन्छ, उहाँहरूले पनि अध्ययन गर्नुहुन्छ, कन्सल्टेन्सी हायर गर्नुभयो, कन्सल्टेन्सी आएर यहाँ काम गर्नलाई झन्डै 1 वर्ष 7-8 महिना गयो। त्यस कारणले प्रोसेसले आउँदाखेरि यहाँ आइपुगेको हो। त्यस कारणले अब यो चाहिँ कार्यकाल अगाडि या पछाडि अथवा बिच भन्ने कुरा हुँदैन क्या, प्रोसेसमा हामी निरन्तर अगाडि बढ्दाखेरि चाहिँ कहाँ पुग्यौँ र कुन अवस्थामा पुगेर काम गर्दैछौँ भन्ने कुराको मुख्य विश्लेषण गर्नुपर्छ। र अब चाहिँ सुरुमा हुँदा चाहिँ चुनावी एजेन्डा नहुने, पछि हुँदा चुनावी एजेन्डा हुने अथवा बिचमा हुँदा चाहिँ अर्को कुरा हुने भन्ने विषयवस्तु हुन्छ जस्तो लाग्दैन। यो चाहिँ हामीले प्रक्रियामा ल्याउँदै गर्दाखेरि यहाँ आइपुगेका हौँ र टुङ्ग्याउने प्रोसेसमा लगभग लगभग 4-5 महिना झन्डै अगाडि नै टुङ्गिन्थ्यो, मैले अघि पनि दोहोऱ्याएँ। यो चाहिँ अब हामीले चाहिँ यो सबै कुराको सुरक्षाको जिम्मा नगरपालिकाले लिने होइन, कन्ट्र्याक्टरले नै लिने हो हस्तान्तरण नगरिन्जेलसम्म। अब यहाँ चोरी भइदियो, अप्रत्याशित रूपमा चोरी भइदियो, अब त्यो त कसैले चाहिँ रोकेर रोक्न सक्ने कुरा अथवा त्यसलाई चाहिँ नि थाहा हुने विषयवस्तु पनि भएन। थाहा भइदिएको भए त्यही अनुसारको चाहिँ रणनीति पनि बनाइन्थ्यो होला। चोरी भएर फेरि 4-5 महिना 6 महिना अड्क्यो होइन, गयो अगाडि। उहाँ बिचरा दिल्लीसम्म पुग्नुभयो कन्ट्र्याक्टर, यहाँ सामान नपाएर। मैले पनि चिठी पनि फेरि पठाउनु पर्ने अवस्था भयो सहजीकरणका निमित्त सामान ल्याउनका लागि। त्यस कारणले त्यसरी हो यहाँसम्म आइपुगेको। अब यसलाई चाहिँ अन्तिम वर्षमा चुनावी एजेन्डा भन्ने कुराको विश्लेषण गरेर त्यो आँखाले हेर्नु हुँदैन। हामी निरन्तर लागिरहेका छौँ। निरन्तर लाग्दाखेरि बिचमा फेरि जटिलताहरू केही आए, त्यो जटिलताका कारणले गर्दाखेरि यहाँसम्म आइपुगेको भन्ने रूपमा बुझिदिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। ल, तपाईँहरूले यो चाहिँ नि तपाईँहरूको मिडिया मार्फत यो कुरालाई अलिकति उजागर गर्ने अवसर पनि दिनुभयो। यहाँ के छ भने यहाँ धेरै अब चाहिँ सोसियल मिडिया अब घर घरमा भएको छ अहिले। घर घरमा तपाईँको चाहिँ पत्रकारहरू चाहिँ जन्मिने अवस्था देखिरहेको छु म त सोसियल मिडिया मार्फत होइन। अब हामीलाई कुनै कुरा नसोधिकन, हामीलाई जानकारी नगराइकन, त्यसको वस्तुस्थिति के छ चाहिँ नसोधिकन चाहिँ डङ डङ तपाईँको चाहिँ के छ भने भ्युज पाइन्छ होइन, बढीले हेर्छन् भन्ने कुराको आशयले होला अथवा के हो, बाहिर धेरै समाचारहरू भद्रपुरसँग जोडिएका आउँछन्, नगरपालिकासँग जोडिएका आउँछन्। त्यसको पछाडि म कुदिरहेको पनि छुइनँ, त्यसको जवाफ दिने गरी मैले हिँडेको पनि छैन। जसले जे प्रश्न गर्नुहुन्छ त्यसको सान्दर्भिक उत्तर भएको कुरा हामीले चाहिँ दिइरहेका छौँ र त्यसलाई पनि मलाई लाग्छ यो उजागर गर्ने कुरामा चाहिँ पत्रकारिताले चाहिँ उजागर गर्नुपर्छ। जस्तो कुनै विषयवस्तु, जस्तो आज चाहिँ यो सेन्टरको कुरा उठाउनु भयो तपाईँले होइन, कोल्ड स्टोरेजको कुरा उठाउनु भयो नि त, यहाँ आएर सोध्नुभयो नि त, सोधेपछि सबै कुरा थाहा भयो नि त होइन, त्यसको डाटा लिँदा थाहा भइहाल्छ नि त। जस्तो कुनै विषयवस्तुमा उठ्दैछ भने त्यसको अवस्था के हो, जस्तो यही इस्यु अस्ति अरू अरू मिडियाले कसले चाहिँ तपाईँको बाहिर ल्याएको मैले देखिरहेको थिएँ, त हामीलाई सोध्या हुन्थ्यो नि त, यो किन ढिलो भयो, किन रोकिरहेको छ, पछिल्लो पटक हामीले के मेहनत गरिरहेछौँ, हामीले इमान्दारीपूर्वक मेहनत गरिरहेको कुराहरू पनि बाहिरले आउँथ्यो नि त, अनि सबैले पब्लिकले चाहिँ के सुसूचित हुने अवसर पाउँथे। त्यस कारणले पत्रकारिताले चाहिँ के गर्नुपर्छ भने अलिकति चाहिँ के छ भने सुसूचित हुने गरेको पत्रकारिता गरिदिनका लागि पनि म तपाईँको मिडिया मार्फत चाहिँ अरू साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यस्ता समाचारहरू आउँदाखेरि चाहिँ कमसेकम हामीलाई सोधेर के छ वस्तुस्थिति भनेर आयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा पनि राख्न चाहन्छु र तपाईँहरूले यो अवसर दिनुभयो त्यसका निमित्त तपाईँहरूलाई हृदयदेखि धन्यवाद आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद मेयर साहब। अब किसानको अपेक्षा एउटै छ, करिब 1.5 दशकको प्रतीक्षापछि बनेको शीत भण्डार कागजमा होइन व्यवहारमै सञ्चालनमा आओस् र उत्पादनको उचित मूल्य सुनिश्चित गर्ने आधार बनोस् भन्ने हामी सबैको अपेक्षा छ।